हेलो एभ्रिवान, नमस्ते। के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु, तपाईँहरूको मायाले गर्दा। आयो, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। साथीहरू, सधैँ म घरबाट भ्लग स्टार्ट गर्ने, आज चाहिँ म आएको छु जङ्गलमा लाली गुराँस फुल भएको ठाउँ। लाली गुराँस त होइन, तर एकदमै राम्रो फुल छ होइन। अनि म चाहिँ आएको छु माइत, माइतमा जाँदैछौँ, बाटोमा छौँ। त्यही भएर यसो भ्लग पनि बनाउन त भनेर भ्लग स्टार्ट गरेको साथीहरू। भ्लग चाहिँ भएको छ कि छैन भइरह, त्यही हो। अनि मसँग चाहिँ हुनुहुन्छ भान्जी। हेलो भान्जी, खोइ त, ओहो यस्तो मान्छे भान्जी। हेलो, यो चाहिँ प्रीति मलाई लिन आएको, thank you. Hello भन्न।
हेलो।
अनि कहाँ आइपुग्यो दिदीलाई लिन? टाढा। यिनीहरू चाहिँ मलाई लिन यस्तो तातो घाममा पनि यहाँ टाढै आइसकेछ। अनि ऊ पनि मेरो भान्जी। हेलो।
हेलो।
अनि हामी चाहिँ जाँदैछौँ। कति धेरै लाली गुराँस फुल फुलेको नि।
लाली गुराँस होइन हो।
हाम्रो लागि त लाली गुराँसै हो साथीहरू। यहाँ चाहिँ छ हाम्रो अनुज। हेलो भन्दैन त।
Bye bye.
ल यस्तो यस्तो भएपछि त साथीहरू नि यहाँ चाहिँ रहेको छ ऐसेलु, पाकेको चाहिँ छैन, भर्खर बन्दैछ, भोलि पर्सि
उहाँ त यत्रो यत्रो झ्याङ भएको छ, तर यसरी घोचिहाल्छ।
जेठतिर सायद पाक्छ होला। अनि यो पाक्ने बेला भएको छैन। यो चाहिँ कस्तो राम्रो फुल है, कति धेरै फुलेको छ। त्यही हो साथीहरू, हामी चाहिँ हिँड्दैछौँ घाममा, चर्को घाममा भए पनि यो अब चाहिँ रोडै रोड छ, त्यही भएर रमाइलो छ साथीहरू।
काली अङ्गेरीको फुल।
अनि मैले चाहिँ भारी पनि बोक्नु परेको छैन। भारी बोक्ने यता सेनापतिहरू यति धेरै छन्। अनि अब चाहिँ हिँड्दैछौँ, हेर्दै गर्नु होला। Stay tune guys. यहाँ चाहिँ ऐसेलु पाकेको रहेछ साथीहरू। अनि यहाँ भान्जीले टिप्नु भएको देखाउनु त ऐसेलु। ऐसेलु वा दुईवटा पाकेको रहेछ। त्यही हो, भोलि पर्सि टन्नै, भोलि पर्सि टन्नै पाक्छ।
उहाँ त झन् जुप्पा जुप्पा।
अनि खाम्ला नि, खाना आउनु है साथीहरू।
चौतारामा त है जुप्पा जुप्पा खाँदै वाक्क। जम्मै
भनिदेऊ न, भोलि पर्सि पाकेपछि खाना आउनु भन्नै सबैजनाले।
भोलि पर्सि पाकेपछि खाना आउनु है।
त्यो पनि अनु घिसिङले भेटाउनु भएको चस्माले कस्तो देखेको छ साथीहरू, कमेन्ट गर्नु होला। कस्तो देखेछ है?
ढाका टोपी पनि थियो।
अनि अब यस्तो पाराले हामी कतिखेर पुग्छ?
खोइ तर म टिपिदिन्छु। यहाँ यहाँ
यहाँ टिपिदिन्छ ल, यो यहाँ भुइँमा
यो सामान लगाइदिन्छु।
यस्तो ल। यहाँ हेर्नु साथीहरू, एउटा के, ओहो मेरो झोलाको बिजोग साथीहरू, यो भरियाहरूलाई राम्रो काम नआउँदो रहेछ।
ओ
अब गाइज यिनीहरूलाई म रद्द गर्नुपर्छ जस्तो लाग्यो।
जागिरबाट निकालिदिनु।
जागिरबाट निकालिदिने हो कि के गरिदिने हो, अब भरे बेलुका छलफल गरौँ ल। ओ my God, यो चस्माले त केही देखेको छैन।
मेरो राजाले भन्नुहुन्छ भनौँ
मेरो राजा हस्बेन्डले भन्नुहुन्छ।
म चाहिँ रानी।
हस्बेन्ड चाहिँ यतिखेर हुनुहुन्छ होला कतातिर काम गर्दै खैरिनीहरूलाई चुवाक भन्दै। म त सीतामा बस्छु।
फेरि आयो क्या
यो चाहिँ अनुले भेटाएको चस्मा हो। अनि त्यही हो, कस्तो देखेछ कमेन्ट गर्नु होला।
कतिचोटि भने हौ।
बरु this is a फुल, हामी चाहिँ यसलाई अँगेरी भन्छौँ भोलि पर्सि। अनि यो अँगेरी यसरी फुल्छ होइन, फुलेपछि अनि यहाँनिर चाहिँ फल्छ क्या, कालो अँगेरी फल्छ, अनि हामी खान्छौँ।
अचार बनाएर
काँचै खान्छ नि यस्तो, अनि जिब्रे कालो हुन्छ अनि यो खाँदाखेरि। खोइ देखा त, ओहो कति धेरै हो। अनुलाई दे। त्यही हो। अनि अब भरे हेर्दै गर्नु होला हामी आज के के गर्छौँ है। हामी त पुरै आज खासमा चाहिँ तपाईँहरू भन्दै हुनुहुन्छ होला कति माइत गएको, कति माइत गएको भनेर। माइत जानै पर्ने कारण छ साथीहरू, किनभने चैते दसैँ पनि हिजो अस्ति सकियो, अनि उता घरपट्टिको चैते दसैँको मासु पनि सकियो साथीहरू, आजसम्म थियो सकियो। अनि अब चाहिँ माइतीतिरको मासु खानु हिँडेको
काँडा निक्लिसक्यो।
मारो मुझे, मारो मारो मुझे मारो।
भनेर के भन्नु होइन, बिहे छ, बडाबाको छोरी बहिनीको बिहे छ, त्यही भएर
त्यही बिहेमा मासु खान
त्यही बिहे भएर आउन पाएको हो माइत, त्यही भएर यसो रमाइलो पनि गरौँ न भनेर। अनि आज पनि बिहे छ गाउँमा, अनि त्यहाँ पनि जाने हो। अनि आज पनि बिहे छ, अनि त्यहाँ चाहिँ आज जन्ती जाने हो। अनि गएर अब बेलुका आउँछ। अनि बेलुका आइसकेपछि चाहिँ भव्य पार्टी हुन्छ साथीहरू, हेर्दै गर्नु होला, रमाइलो। स्टे ट्युन हामी।
हामी अङ्कलको अटोमा आउनुपर्छ ल अनि।
ल अनि हामी नाच्ने हो, नाच्ने हो कि ननाच्ने हो?
ल नि हाल्नु लागेको।
आउनु नि त यहाँ, हामी नाचेको हेर्नु होला है भन्नु ल
नाचेको हेर्नु होला है।
गाइस।
गाइस।
ल हेर्दै गर्नु होला, अब चाहिँ हामी सिधै घर पुग्नेछौँ सायद।
बाई। ठुल्दिदीको घर बस्ने बेलामा त्यो दादालाई दिनु न, त्यो दादालाई दिनु त।
Bye, stay tune, lots of माया। भरियाहरूको चाहिँ काम सुरु हुँदैछ गाइज।
दिनु न, दिनु।
ल बाटोमा तिमी सधैँ अघि बढ।
अनि
मेन्सन your के भन्छ अरे यो ठुटे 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 सिङ्गरहरूलाई मेन्सन गरिदिनु होला।
मजाले
वाइट वाइट
यसरी गर्दै।
गाइस, मलाई एउटा गीत आयो, म तपाईँहरूलाई मेरो गीत सुनाउँछु ल। मान्छे छ कि क्या, लाज पनि लाग्छ। जीवनको बाटोमा धेरै धेरै काँडा छ, अनि के अरे, अनि तिमी टाढा छ, भेट्न त आउँथे तर घरमा मासु धेरै भाँडा छ। गाइस, यस्तो चप्पल हुँदाखेरि तपाईँलाई कुन गीत गाउनु मन लाग्छ कमेन्ट गर्नु होला। यस्तो मलाई टेन्सन बनायो चप्पलले,
यस्तो चप्पल त मैले ठुल्दिदीको घरमा पनि देखेको थिएँ।
मैले त किनिदिएको। यस्तो हुन्छ साथीहरू यो चप्पलमा के गाह्रो।
के गरौँ, चप्पल फ्यालिदियो।
कस्तो यो हरियाली देख्दा चाहिँ मलाई कस्तो रमाइलो लागिरहेछ क्या है। यिनीहरूलाई चाहिँ खानुकै परेको छ। अनि मलाई चाहिँ यो हरियालीले एकदमै मनमोहित गरेको छ।
दिदी हेर्नु न, यसले पान खानु दिँदैन।
वा रिङ्गाटो लाग्यो, रिङ्गाटो लाग्यो। आहा साथीहरू, माइती गाउँको त हावै मिठो। एकदम नगर्नु नै। फाइनली गाइस घर पनि आइपुग्यो होइन। घर आएर चाहिँ अनि हामी खाजा खाँदैछौँ, चटपटे अनि चिसो खाएको, एकदमै पिरो रहेछ। त्यसलाई गीत बजेर के कपिराइट लाग्ने हो कि, त्यही हो, हेर्दै गर्नु होला। अब चाहिँ हामी बिहेमा जाने होइन साथीहरू। हामी चाहिँ बिहेमा जानको लागि रेडी भइसक्यौँ अनि कतिजना चाहिँ गइसक्नु भयो। अनि हामी चाहिँ अब जान लागेको साथीहरू। अनि आज चाहिँ यहाँ गाउँमा बिहे छ मामाको, हिमाल घिसिङ मामाको, अनि हामी जाँदैछौँ, हेर्दै गर्नु होला। मलाई कस्तो देख्यो साथीहरू, I don't know. त्यही हो, अब चाहिँ हामी जान लागेको, ढोकाहरू पनि चाबी लगाइसक्यौँ। भाइ कहाँ जाने भाइ? ए
बाजेको बेमा।
आमा, खै हामी सबैजना
ओ त्यता जाने। अब
हाँस्छ के
ओ
है जन्ती आज।
जन्ती सानो ठुलो भाइ रत्ने दाइ सानो
वा त्यो भाइले हेर्नु न मलाई नै हेरिरहेको, अनि हाँस्दा छ नि।
सबै काम छ। अलिनको आमा
बाउ यहाँ हिँड्दैछ है।
ल के हो?
बाबा ल्याइदिएको होला अस्ति बाबाले।
कुकु सानी। दुई नम्बर भन्ज्याङ त कस्तो भएछ हौ है, केही नै छैन। बिहे घर चाहिँ ऊ भिडियो बनाएको। अनि हामी चाहिँ उहाँबाट आएको, उहाँ कता हो, उहाँबाट आएको। अनि अब चाहिँ हामी आइपुग्न लागिसक्यो बिहे घरमा, हेर्दै गर्नु होला। अनि बिहे घर चाहिँ एकदमै सुनसान छ, किनभने बेहुला बेहुली आइपुगेको छैन। बिहे खाएर आउनुभएको? फाइनली साथीहरू हामी चाहिँ बिहे घरमा आइपुग्न लाग्यो। बिहे घर चाहिँ त्यहाँ छ, अनि हामी चाहिँ उहाँबाट आएको। अनि बेहुला बेहुली चाहिँ अहिलेसम्म आइपुगेको छैन, हिँडेकै छैन रे भन्ने खबर आइरहेछ। हेरौँ बेहुला बेहुली देख्न पाइने हो कि नपाइने हो साथीहरू, कस्तो आएको बिहेमा के हुन्छ। पशुपतिको के हो, पशुपतिको बजार सिद्राको व्यापार हो कि के भने जस्तै मेरो उता बडाबाको छोरीको बिहे थियो, अनि त्यहाँ भोलि हो, अनि आज चाहिँ यहाँ, अनि यहाँ पनि आउन पाइयो। त्यही हो साथीहरू, हेर्दै गर्नु होला। यता चाहिँ लङ्गुर खोला है साथीहरू। मेरो हालत चाहिँ कोसेली बोक्दा बोक्दा यस्तो भएको छ। हेरौँ के के हुन्छ, हेर्दै गर्नु होला।
चप्पल लगाएको।
साथीहरू हामी चाहिँ बिहे घरमा आइपुग्यो होइन, बल्ल यहाँ बिहे लागेको जस्तो महसुस भइरहेको छ। यत्तिको चाहिँ हुनुपर्छ है गाइज, यत्तिको भएन भने चाहिँ बिहे लाग्दैन होइन। ल ल ल। अनि हामी चाहिँ बिहे घर अनि
डिग्री जुनेन अघि।
ल यो चाहिँ बिहे घरको रौनक हो है साथीहरू। बिहे घरमा रौनक छाइरहेको छ साथीहरू। म राम्रो अनि के अरे बेहुला बेहुलीको चाहिँ अहिलेसम्म अत्तो पत्तो छैन, उहीँ बेहुलीले नै राखेको छ अरे होइन, के अरे बेहुलालाई। अनि उहाँ अहिलेसम्म हिँडेको छ कि छैन त केही खबर छैन। अनि यहाँ चाहिँ यस्तै रमाइलो भइरहेको छ। अब हामी चाहिँ बिहे घरमा गएर भोज खाने हो टन्न, अनि त्यसपछि के हुन्छ हेरौँ, घर गइन्छ कि।
म यतै बसिन्छ कि।
बेहुला बेहुलीको अनुहारहरू पनि हेर्नु नगर्नु न। यहाँ चाहिँ मेरो 50 करोडको चिम्टी छ साथीहरू, यहाँ चोर्ने कोसिस हुँदैछ, कृपया ध्यान दिनु होला। हामी बिहेमा आइपुगेको थियौँ है मामाहरू क्या। अब चाहिँ हाम्रो खाना खाने बेला भयो। टपरी त कहिलेदेखि गरेर राखेको रहेछ है। छोरोको बिहे भनेर त पुरै रेडी 1 2 3 बनाएर।
एउटा मात्र राखिदिनु, भाइलाई त पर्दैन होला।
अब चाहिँ हाम्रो टपरीमा भात खाने बेला भयो। अर्ग्यानिक यो चाहिँ राम्रो टपरी रहेछ हौ। मलाई चाहिँ उसको है यस्तै छ छ छ
है पहिला झोडाको नि यसरी बनाउँदो रहेछ।
रस चुने भएको नि। अब झोल झोल मुसुम मुसुम भन्नुपर्छ।
मेरो त
यसो सफा गर्नु पऱ्यो है टपरी चाहिँ मेरो चाहिँ झोल झोल रे। अब चाहिँ हामी खाने बेला भइरहेको छ है टपरीमा।
ए बाबा दिनु त थाप्नु दिनु
मा पुलाउ रहेको छ।
झोल पर्दैन, मासु मात्रै भए पुग्छ। झोल पर्दैन, मासु मात्रै भए पुग्छ।
अरे कहना क्या चाहते हो?
झोल पर्दैन, मासु भए पुग्छ हजुर।
झोल
मेरो त दिदी यहाँनिर
केही हुँदैन, ए तेरो यो थोत्रे त हो नि, केही हुँदैन। सरी सरी सरी, भन्दै नि त मासु मात्रै भए पुग्छ भनेर
चिची आउँछ।
भन्दै त फेरि भन्दैन।
झोल चाहिँदैन, मासु भए पुग्छ। छोरी पहिला गयो नि सासु भए पुग्छ।
वा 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 भयो मलाई पनि भयो। ल अब हामी चाहिँ जान्छौँ है।
गयो झोल त मम्मी सबै मेरोबाट।
फेरि भन्दा झोल बचाउनै गाह्रो भयो। जान्छौँ साथीहरू, हेर्दै गर्नु होला। यो चाहिँ मिठो लाग्छ बोसोवाला।
म त भान्जा हो, भान्जा।
तिमीहरू
अलिअलि
खाइदिने हो, लाली गयो नि जाओस्।
ल यता आधी खाइदियो।
ल ल मायाले हालिदिएपछि त आमामा
ल यता पनि ल खाइदिनु।
यत्रो ओ
भेनाजुले लगाइदिएको खाइदिनु के त नि अनि।
अब खाइदिनु पर्यो।
हजुर
ल अब चाहिँ हाम्रो त भातभन्दा मासु धेर।
तिमीहरूलाई नानीहरू भन त।
उठाउनु त हेरौँ। यहाँ भाउजूको झोल। साथीहरू यहाँ चाहिँ दुधको पनि व्यवस्था छ। यो चाहिँ दुध हो, मोही जस्तै छ है दुध त।
म खाइदिन्छु नि त।
खाइदियो त दुध, मोही हो मोही, मिठो छ है मोही।
अमिलो।
यहाँ चाहिँ रत्यौली हुँदैछ। पैसा झऱ्यो कि पात पो झरेछ। तर मेरो त लास्टै आउँदैन आउँछ क्या। घाम
सानो मान्छे पनि।
अनि नाचिहाल्छ नि।
यहाँ मुनि त पुरै धुलो झर्छ है। त्यति साह्रो झर्दैन।
यहाँ भाउजूलाई चाहिँ पर्ने रहेछ। मैले के लाएँ, मैले
अनु खै।
के सम्झी बसौँला। हुन्न। ए गाइदियो गाइदियो, फेरि गाइदियो। यहाँ चाहिँ सल्लाह हुँदैछ साथीहरू, के गाउने यो पछि भनेर। अनि उनीहरूले बिर्सिन्छ क्या, अब सधैँ बिहे भएपछि नि। सुरु भयो सुरु भयो।
ताली बजाउँछ
ए ल ल ल, यहाँ चाहिँ सल्लाह हुँदैछ फेरि को को नाच्ने के के नाच्ने भनेर होइन, सबै हुँदैछ। अनि बेहुलाहरू चाहिँ आउनु भएको छैन, त्यही भएर चाहिँ यहाँ इन्तजारमा छ है साथीहरू। दियो दियो दियो।
यो त
ओ घाम जाल झुल्क्यो घाम। यहाँनिर चाहिँ साथीहरू जाँगर आएन अरे, अनि त्यसपछि यहाँ सल्लाह गर्दैछ यसो रक्सी सक्सी आउनु पर्यो भनेर। कस्तो खालको बिउ हामीलाई त मै पो दियो है, हामीले त बिहेमा त मै खायौँ साथीहरू।
ल्याऊ।
तिमीले खाएन मोही?
मैले त बियर।
मैले त मोही खायो, मोही खायो, अमिलो अमिलो रहेछ।
आया।
अङ्कितले के खायो?
को कोले खायो नि?
डिउ खायो?
पानी।
मैले मात्रै रहेछ बियर खाने होइन।
ल औ अँधेरो अँधेरो छ त, केही देख्दैन। पातै फरर के अरे? ए ल रे बर पातै फरर, हामी त आएको बिहे घर,
घर खारा भन्नु।
हामी त आएको बेहुलाको घर, अनि भात खाइन्यौँ अब ल र गीत ल।
जन्ती गयो हजुर सबजना रमायो, आफ्नो बाने हजुर बुढियाले समायो।
साथीहरू त्यही हो, आजको दिन चाहिँ यसरी नै बित्यो। यतिन्जेलसम्म हेरिदिनु भयो, thank you so much. हजुरहरूको अमूल्य समय मलाई दिनुभएकोमा भन्दै अनि यहाँ चाहिँ हामी फाइनली भेट भयो मेरो बिएन्चा। हाई
मलाई रिस उठ्छ भने।
दिदी दाई हेलो हो नि।
छ्या, काले नकाले त आँखा टल्क्यो।
आमा चाहिँ उहाँ चाहिँ अब भोलि चाहिँ सबैजना सज धज के हामी आउने नै छौँ। अहिलेको लागि चाहिँ बाई।
त्यस्तो लिएर आउने।
ल अहिलेको लागि चाहिँ bye. Do not forget like, comment, share and subscribe.